खेतबारीमा मेलापातको काम गर्नेदेखि विकास निर्माणको काममा मजदुरी गर्ने महिला र पुरुषबीच ज्यालामा अझै पनि विभेद छ। तर सिप जानेमा पछि पर्नु पर्दैन भन्ने उदाहरण बनेका छन् भूकम्पपछि डकर्मी तालिम लिएका गोर्खाका महिला मजदुरहरू। ज्यालादारीमा मात्र होइन, डकर्मी महिलाहरूले अहिले ठेक्का नै लिएर घर बनाउने कामको नेतृत्व गरिरहेका छन्।
पहिलाको हेरी धेरै परिकारहरू आयो। त्यसपछि मैले डकर्मीमा अब म सक्षम भएर हिँड्नु सक्छु भनेर मैले ठेक्का पट्टानी गरेर बुढाबुढी मिलेर चाहिँ काम गरेछु।
भूकम्पपछि डकर्मी तालिम लिनुभएका गोर्खा खोप्लाङ गाविस वडा नम्बर 4 की मनु तामाङको अहिले काम र कमाई फेरिएको छ। सामान्य मजदुरी गर्दा काम पाउन र दैनिक ज्यालादारीमा 500 रुपैयाँ कमाउनु समेत धौधौ पर्थ्यो। तालिमबाट डकर्मी सिप सिकेपछि ज्याला बढेको मात्र होइन, उहाँको जिम्मा पनि बढेको छ। मनु तामाङका श्रीमान वीरबहादुर पनि डकर्मी भएकोले अहिले दुवैजनालाई गाउँमा घर बनाउने ठेक्का लिएर काम गर्न भ्याइ नभ्याइ छ। मनु तामाङ जस्तै भूकम्पपछि सङ्घ संस्थाले दिएको डकर्मी तालिमको सिपले स्वरोजगार बनाएको छ गोर्खा गाखु गाउँ विकास समिति वडा नम्बर 7 की सङ्गीता मगराती र कोपिला नेपालीलाई पनि।
तालिम दिनुभयो। त्यसपछि चाहिँ हामी कोपिला नेपाली र म गाउँमा घरहरू बनाउनु डकर्मी ठेक्कापट्टामा अलिअलि काम गर्दैछु।
भूकम्पपछि पुनर्निर्माणको अहिलेको अवस्थामा गोर्खाका मजदुर महिलाहरूले जस्तै सिप सिक्न सके धेरैका लागि स्वरोजगार बन्ने अवसर आएको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।